गरौँ, यो छाता समात त, यो सेभेन इलेभेनमा यहाँ म एउटा जुस किन्छु ल।
बाउ अब
अक्टोपसको त
छाताको चाहिँ चाइनिजले देख्यो भने म त्यसको खुट्टामा अङ्कुशै लानु।
यो के खान्छौ?
अब
यो चाहिँ कोकोला हो, यो चाहिँ बियर खै खान्छौ?
रक्सी पाउँदैन,
रक्सी पाउँछ, रक्सी
छानेको जात यसो गर्दै छानेको जात।
त्यस्तो त पाउँदैन, यो कोकोला चाहिँ खाउँ ल।
लु लु,
यो
कति चिसो हौ
यो पनि समातिदिएको अर्को हातले।
छाता चाहिँ कसरी टेक्नु?
त्यहाँ चेक तल चेक
अब त्यो रिचार्ज कार्ड जस्तो के ताने अक्टोपस हो, सर्प हो
होइन, यो अक्टोपस ल,
त्यो त त्यसो ठोक्काउँछ नि।
ल, होइन एकछिन खोल्नुपर्छ।
ए खोल्नुपर्छ, जिब्रो जस्तो पो फुलुत्तै गर्दो रहेछ।
ल खोल, लु चरस भन, चरस।
ए बुलाकीले
लाठी टिपेर लाउँछ लु।
लु पिउँदै जाउँ है फुल्ने बाउ।
अनि के
चाइनिजले ठोक्का भने त उछिटेर निस्किन्छ होला बाटी छैन यस्ता।
यसो गरौँ न, हल्ला नगरौँ कि यहाँ के अरे एकछिन यो के अरे के छ उता पुलेन्दे के गर्दैछ?
फुटेले के बाउ बत्ती सर्लक्क गएको छ, घर छोड्छ, आउँदै आउँदैन आमालाई सम्झेर।
लाठी कुरा नगर न, नेपालीहरू पो हुन्छ उता दुईजना देख्दैन।
बेसरी चिसो रहेछ। ए
चिसो चिसो त अब दिमाग यहाँनिर बल्ल बल्ल भेटिँदाखेरि जम्मा तात्किएको छ यो चिसो।
जिस्किने बानी चाहिँ गएको छैन।
लु अब यसो गरौँ, कसरी आइपुग्यौ हङकङ?
कसरी नि अब हिँड्दै आउनु भनेको त नसकिने रहेछ। अनि प्लेनबाट ए प्लेनले माछा जस्तो प्लेन हुँदो रहेछ। अनि ढोका खोल्यो अनि भर्याङ पनि थियो कि, अनि म चाहिँ तल्लो तलामा बस्छु भनेको मुनि जम्मा रहेनछ, एकाचोटि माथिल्लो तला प्लेनमा त्यो भर्याङ चढेर आएको नि।
लाठी मैले पहिला भनेको त प्लेन भनेको हावाजहाज हो, त्यसमा त त्यसरी त चढ्नुपर्छ त। नि। यहाँनिर के अरे अब मगर सङ्घले यसरी ल्याएछ तिमीलाई होइन, अनि कसरी के कसले चाहिँ कुरा गरेर आयो हो? मसँग त यो कुरा त लुकाएको थियो, सस्पेन्स।
किन अब कसले ल्यायो कसले सोध्नु थाल्नुभयो फेरि? अब त्यो मगर सङ्घको कसले ल्यायो, अब त्यसलाई चाहिँ के आँखा लाग्नु आँट्नु भएको कि क्या हो?
कसले ल्यायो?
तुलसी राणा मगर, शिरिष राणा के अरे थल दाजु क्या शिरिष दाजु होइन, उहाँ दाजुहरूले त ल्याउनु भएको नि, आफ्नो त बुद्धि हुनु पर्यो नि त।
थल शिरिष दाजु चिन्छु नि, कम्ता ह्यान्डसम भन्दा।
अब बल्ल बल्ल आएको छु म, अब नेपालमा काम गर्नु सक्दिनँ, मकै बारी सारी खन्नु सक्दिनँ, कति भोक लाग्छ काम गर्दाखेरि नेपालमा। अब म पनि हङकङमा त्यो आइडी कि रिचार्ज कार्ड बनाइदिनु अनि म यतै बस्छु।
तिमीले पहिला पनि त कहाँ अनि मकै बारीमा काम गरेको थियौ त, जहिले थेयौँ थेयौँ नाच्नु मात्रै हिँड्थ्यौ, कलाकार भएको छौ, यो नै ठुलो कुरा। हङकङ त साह्रो दुःख मात्रै पाइन्छ।
अब जसले जान्दछ उसले नाच्दछ।
यहाँ हङकङमा त साह्रै दुःख हुन्छ, बा नचुइने ठाउँबाट पसिना चुइन्छ, कम्ता पनि यो हङकङ ठाउँमा त जिब्रो तल नाइटोमा पो पुग्छ त काम गर्दा। तिमी यहाँनिर 2 दिन आउँदा रमाइलो देख्छौ,
त्यो झुट चाहिँ नबोल्नु, खोइ तपाईँको कहाँ नाइटो मुनि पुगेको छ जिब्रो?
पुग्ने बेलामा पुग्छ नि, कस्तो लाठी रहेछ हेर्दा त माछा
यता पार्कतिर बस्ने मान्छेहरू पनि हङकङकै होला, अब व्यस्त चाहिँ हुन्छ नै पनि है। त्यो हङकङमा अब बारी न सारी किन के व्यस्त न जङ्गल घाँस दाउरा के गर्नुपर्ने न, किन व्यस्त चाहिँ दिशारो हो।
आओ हेर न बा, उसको ओठ कति साह्रो हल्लेको हो बा, कति साह्रो हल्लेको। उसलाई मेरो कुरा सुन्दै बा यत्तिकै पिपलको पात जस्तो पो हल्लिन्छ त।
ए कोठी छ नि त यहाँ, त्यही भएर म अहिले बरको पात जस्तो हल्लाउँछु लु।
यहाँ मेरो कुरा सुन, तिम्रो आफ्नो पात पनि नदेख्नु, घुम्नु भएको छैन। यो परको चाहिँ हो यो इमिग्रेसन, इमिग्रेसनको त्यो झेम्पल जस्तो छ नि यसो तिखो, त्यो चाहिँ इमिग्रेसन तिम्रो भिसा त्यहीँ ठोकेको,
के जति बेसन कसरी केले ठोकेको गनले?
बाटोले ठोकेको, त्यहाँ टङ्ग ठोकेको त्यो ठोकेको।
ए आनी
ल अब अझै वरतिर आऊ त। यो
कुरा चाहिँ नघुमाउ, म चाहिँ एकछिन फुट्दैन बाउ, म चाहिँ अब नेपाल फर्किँदिनँ। अब उता काम गर्दा कति भोक लाग्छ, बारीमा कसले खानु दिँदैन, बरु यता पिज्जा बर्गर के जति त्यो जातो जस्तो हुन्छ नि बर्गर कि के अरे, त्यस्तो बनाउने खानु। मेरो पनि एकछिन पिसाब छ है, म चाहिँ
लु गिटार, लु यसले गिटार चिन्टीको अहिले पैसा तिराउँछ कि
किन घर लाने?
नेपाल जस्तो होइन नि, यता यहाँ फोहोर मैला घाँस फेक्दैन हाम्रो
अब फुटले बाउ यति राम्रो त्यो ड्रममा त म त घरमा मकै कोदो राख्छु, यसमा कहाँ राख्नु?
यहाँनिर लाज अरूले देखिसक्यो होला। हौ
खै बुढो मैले भनेको त मान्नुहुन्न त।
यो फोहोर लाउने ठाउँ हो त। यस्तो त कति हुन्छ हुन्छ नि हङकङमा, हाम्रो
अनि यसमा त अनि नेपाल लग्यो भने कति काम दिन्छ त भोलि।
काठमाडौँमा पनि हुन्छ तर लाउँदैनौ नि त तिमीहरू।
हुनाले म पनि लाउँदिनँ थिएँ पहिला नेपालमा। त्यो कार्टुनमा पनि हुन्छ, फोहोर मलाई लेखेको हुन्छ नि लोगो, हो त्यस्तै हो क्या यो चाइनिजमा लेखेको।
बिचरा यो डराम पनि के रिस उठ्छ, फोहोर चाहिँ मलाई राम्रो चिज माग्नु नि, काठमाडौँतिर रिस हुन्छ।
अनि अब यो यहाँ त फोहोर पनि राम्रै हुँदो रहेछ।
हो नि, यतै बस्ने अब आदर गरिरहेको
अनि त्यो यता बस्ने र उता बस्ने कुरोमा यसो छ हौ फुलेन्देको आमा, यसो छ।
भ्याउपाङदो रहेछ यो के जाति पिला।
सासुई सासुई तिम्रो सास बनाए।
त अब चाइनिजहरू त मजाले स्या स्या गर्दै गरेको त्यो पर्फ्युम लाउने सुक्दै बानी भएको होला। अब आफ्नै फुक्लिने आमाको त बास बन्द है यता।
यसो छ, यहाँ त साह्रो गाह्रो छ। म तिमीलाई यहाँ राख्थेँ पनि, म तिमीलाई हङकङ ल्याउँथेँ पनि, तर म हङकङमा 300वटा संस्था छ, म झन्डै 150वटामा सदस्य छु। अनि काम चाहिँ दिन
अब 150वटामा म बस्छु।
हप्तामा म काम चाहिँ 3 दिन गर्छु, अरू दिन चाहिँ समाजसेवा गर्छु। पैसा आउँदैन, पैसा नभएपछि इमिग्रेसनले पत्याउँदैन, नपत्याएपछि कसरी तान्नु हौ।
उफ, 10 दुनियाँ संस्था समाजसेवा गर्न भ्याउन, अब भ्याउने मान्छे आफ्नो बुढीको सेवा गर्न नसक्ने कस्तो।
अनि
चाइनिजहरूलाई भन्थ्यौँ आफ्नो पैसा युद्ध खत्तम यसो भनिदिनु
पेसेम्बा त थाप्छौ त अनि हुन्डीमा पेसेम्बा पैसा म पठाइराखेको छु त।
त्यो दुई चार पैसाले थाम्छ, उहाँ कति घर खर्च धान्नुपर्छ मैले।
अनि यता नाच त गाउँ त आउँछ होला।
अब खोइ नभनौँ है, चुपचाप जति कमाएको यता ल्याउनु, म पोल्टो भरेर बरु यता झोलातिर पनि राख्छु।
यसो छ, हङकङमा गाह्रो छ कान्छी फुलेन्देको आमा, गाह्रो छ हङकङमा। यहाँ त कम्ता गाह्रो छ। म त्यत्रो संस्थामा सदस्य छु, यहाँ त गाह्रो पो छ त, नबस तिमी हङकङबाट फर्क होइन।
म सदस्य बस्दिनँ, अध्यक्ष बस्छु।
अब
सदस्य गाह्रो हुन्छ र म अध्यक्ष बस्छु, उपाध्यक्ष बस्छु।
गाह्रो पो पार्छ जस्तो छ त।
आफ्नो चाहिँ यहाँ कपाल पनि स्ट्रेट गर्नु भ्याएको छैन, जम्मा लट्ठ परेको। यहाँ हङकङमा चाइनिजहरू कति राम्रो चिर्लिक चिर्लिक परेको कपाल, झिङ्गा बस्दा पनि चिप्लिने कपाल हुन्छ। आफ्नो चाहिँ भने नि औँला यसो गर्दा पनि अल्झिन्छ यी।
त्यो डुप्लिकेट हो, तिम्रो भनेको अर्जिनल हो। अर्जिनल भनेको अर्जिनल हुन्छ, बनाउँदा जस्तो बनाए पनि यो भनेको राम्रो कुरा हो, यस्तै ठिक हुन्छ।
अनि सुन्नु नि त फेरि।
होइन, सुन्दिनँ तर सम्झ्यासन यो नै ठिक छ फुलेन्देको आमा। अब यसो हो, यहाँ गाह्रो छ नेपाल फर्किनु, यहाँ त साह्रो गाह्रो छ। म त केही पनि भन्नु सक्दिनँ, केही पनि भन्नु सक्दिनँ, तर यति चाहिँ भन्छु, यहाँ एउटा हङकङ ठाउँमा हामी यसरी बसेको छौँ, सङ्घ संस्थाहरू थुप्रै छ, अनि थुप्रै संस्थाहरूमध्येमा एउटा संस्थाले यसरी ल्यायो, नाच्यौ पनि, नाच्छौ पनि, अब भरे अरुण स्मृति साँझ पनि हुन्छ नि, त्यस बेला त एौँ एौँ नाच्नु पाइन्छ।
हुन्छ नि। अनि अरू स्मृति साथ मगर सङ्घले त ल्याएर, नत्र आफ्नो त रिचार्ज कार्ड दिने कि त आइडी कार्ड दिने औकात हुनु पर्यो नि त।
अनि यसो नि त, म त अध्यक्ष छुइनँ, म एउटा मात्रै संस्थामा अध्यक्ष छु नि त।
कुन संस्था?
त्यो चाहिँ एपु सङ्घ भन्छ कि।
त्यो के जाति संस्था? त्यसले पनि कलाकार ल्याउँछ कि क्या? एपु संस्थाले मगर सङ्घले त ल्यायो, ल्याउँछ रे।
यो एपु संस्था भनेको चाहिँ एकल पुरुष संस्था हो। म एकल पुरुष संस्थामा चाहिँ म आफै आजीवन सदस्य छु।
म चाहिँ मरिगएको थिएँ कि क्या कि एकल पुरुषमा कस्तो खालको।
हाउ, अनि हावामा जिन्दगी चल्छ त, जिन्दगी चलाउनु त सँगै हुनु पर्यो। तिमी उता नेपालमा छौ, म यता छु, अनि हावामा नचले म त एकल।
अनि आइगएको छु त्यही त, अब आइडी लिएर राख्नु पर्यो कि आइडी के रिचार्ज कार्ड के के जाति लिएर।
अब यसो छ
आइडी कार्ड दिनु नसके पनि मसीले यसो ल्याइदिइहाल्ने
अब यसो छ, यहाँनिर चाहिँ के चाहिँ हुन्छ कि भन्दाखेरि नि, इमिग्रेसनमा फेरि भिसा चाहिँ थप्नु सकिन्छ कि भन्ने कतै आयोजकलाई म भनी हेर्छु होइन।
थपनी सपनीमा बस्दिनँ, भाग्ती हुनु र थपनीमा म बस्छु।
अप्ठ्यारो पार्छ जस्तो छ केटीले, अप्ठ्यारो पार्छ जस्तो छ,
भोक लाग्यो लु छिटो फुर्किदिएको भए हङकङमा के के पाउँछ मकै बदमास त्यो गुन्द्रुकहरू के के छ त।
अप्ठ्यारो पार्छ जस्तो छ, अप्ठ्यारो पार्छ जस्तो छ, गाह्रो पार्छ जस्तो छ।
अब 10-11 वर्षसम्म हङकङमा एक्लै बस्दा चाइनिज केटीहरूले यसो चिम्रो आँखाले यसो यसो च्याती च्याती हेर्दा त रमाइलो भएको थियो होला।
म
अब त अप्ठ्यारो परि जान्छ।
च्यातेन फुलेन्देको आमा, कसैले पनि च्यातेन, मैले पनि च्यातिनँ। म त एकदमै इमान्दारीको साथ बसेको, म त एपु भएरै बसेको फुलेन्देको आमा।
को नि है चोरले मैले चोरे भन्दैन रे।
केटीले अप्ठ्यारो पार्छ जस्तो छ, केटीले अप्ठ्यारो पार्छ जस्तो छ। यसो अब यो कुरालाई यहीँ राखौँ, बरु तिम्रो अरू कुरा छ भने भन, यो बाहेकको कुरा भन, यो रात बस्ने भन्ने कुरा नभन। मलाई यहाँनिर रिङ्गाटा चलेको, रिङ्गाटा चलेको।
अब त्यो हङकङको के जाति नयाँ नयाँ ठाउँतिर घुमाउनु पऱ्यो फुर्किदिएको भए। आयो नेपालमा नि म अब यताको गाई भैँसी दुध लाउँछ होला।
ए लु जाउँ। यो यता पर यो चढेर जानुपर्छ, यहाँबाट पारी जानुपर्छ। पारी पारी चाइना, मुख्य हङकङ त पारी खै। लु हेर त ल कति झिलिमिली छ। तर यो हङकङ अलाछिन देख्दा मात्रै झिलिमिली है फुलेन्देको आमा, भित्री कालो छ,
कालो कस्तो मेरो कपाल जस्तो।
कालो छ। हङकङमा गाह्रो छ फुलेन्देको आमा।
लु फुलिनेको बाउ टक्क भोक लाग्यो, कतै के खानेकुरा पाउँदैन।
अब यहाँ म्या खानुपर्छ,
के जाति रे
म्या
बाख्रा?
म्या म्या खानुपर्छ।
अनि म्याक त बाख्राले गर्छ अब।
ऊ त्यो पर यस्तो माकुरा जस्तो देखिँदैछ नि, त्यही हो म्या।
लु लु के जाति रहेछ?
एकछिन यहाँ फोन आइगयो। हेलो, एकछिन चुप लाग न, म आयोजकले जस्तो छ।
कसले फोन गरे?
हेलो, ए हजुर, युगमाया दिदी हो? ए ए ए ए शिरीष दाजु पो रहेछ। दाजु हामी यहाँ डुल्दैछौँ। हुन्छ हुन्छ हुन्छ। लु यस्तो पो हुने भयो त त्यहाँ।
ल फुलेको बाउलाई नै रहेछ आयोजक पानी जग के के जगले फोन गर्ने। उफ,
लु यसो गरौँ, आयोजकले बेलुका कार्यक्रम गर्छ अरे, अहिले चाहिँ अब छुटौँ, बरु भोलि हामी फेरि भेटेर कुराकानी गरौँ, अहिले छुटौँ कि केही छ तिम्रो गुनासो? आइडी बाहेकको कुरा गरौँ। आइडी बाहेक, आइडी बाहेक
अब हङकङमा चल्ने नै आइडीले हो। हङकङ आइडीले मलाई त बिर्सेछ अवश्य मलाई के जाति त्यो त्यस्तो त्यस्तो छ नि, जम्मा कुरा आइडी नै रहेछ।
पुरानो, त्यो पुरानो भयो त्यो। यसो रहेछ, यो आइडीमा त म पनि फसेँ नि हौ फुलेन्देको आमा। अब
किन आइडी भनेको गहिरो हुन्छ र फसिन्छ?
होइन
आदत हो आइडी। त्यो झुक्क्याउने काम चाहिँ नगर, म आज हेर्दिनँ आज।
होइन, केटीले अप्ठ्यारो पार्छ जस्तो छ, केटीले अप्ठ्यारो पार्छ जस्तो।
फेरि फोन आयो,
आइडीको बाहेक अरू कुरा एक दुईवटा गर्छौ कि जाउँ?
सिआइडीको कुरा गरौँ।
सिआइडी होइन, आइडी चाहिँ यसो हो। अब आइडीको कुरामा चाहिँ अलिक एक दुई दिन पर्ख, म दाँजो पाँजो मिलाउँछु। आज अस्ति भर्खरैदेखि म यहाँ हर्क राणा मगरको उसको साइटमा काम गर्दैछु। उहाँकोमा अब म निरन्तर काम गर्छु अनि पैसा कमाउँछु, अनि त्यहाँबाट तिमीलाई तान्छु। ल
को नि है मुखको भारी फुलेको बाटो जा फेरि आयोजकहरू रिसाउलान्।
लु लु जाउँ, लु लु जाउँ, जानुपर्छ, अब त पर जानुपर्छ।
यो चाइनिजहरू त हिँड्नु जान्दैनन्।
यहाँ
ल कस्तो डेरो आँखाले पो हेर्छन्।
यता आउन हौ,